Good afternoon to you all. हजुरहरू सन्चै हुनुहुन्छ होला। मैले योभन्दा पहिलाको भिडियोमा हजुरहरूलाई विभक्ति पढाएको थिएँ। आज चाहिँ कालका पक्षहरू लिएर आएको छु। काललाई इङ्ग्लिसमा टेन्स भनिन्छ। हेर्नुहोस् है त, काल भनेको के हो र यो कति प्रकारका हुन्छन्। काल भनेको समय हो। कालले काम कुन समयमा भएको हो भन्ने कुरा बुझाउँछ। के रहेछ त काल भनेको? काल भनेको समय हो। कालले चाहिँ कुन काम चाहिँ कति बेला भएको हो भन्ने बुझाउँछ। अहिले भयो कि, भइरहेको छ कि, पछि हुन्छ कि भन्ने कुरा, कुन समयमा भएको भन्ने कुरा बुझाउनु रहेछ। काल तीन प्रकारका हुन्छन्। काल कति प्रकारका हुँदछन्? तीन प्रकारका हुँदो रहेछन्। वर्तमान काल, भूतकाल, भविष्यकाल। Present tense, past tense, future tense. के रहेछ त? हजुरहरूले इङ्ग्लिसमा पनि पढ्नुभएको छ टेन्स भन्ने, त्यही हो यो नेपालीमा वर्तमान काल भनिन्छ। भूतकाल, भविष्यकाल। अब वर्तमान काल भनेको के हो हेरौँ है त। वर्तमान काल अहिलेको समयलाई वर्तमान काल भनिन्छ। वर्तमान कालले भइरहेको वा अहिलेको समयलाई बुझाउँछ। के रहेछ त वर्तमान काल भनेको? अहिले जुन वर्तमान प्रेजेन्ट अहिले वर्तमानमा भइरहेको जुन काम भइरहेको अहिले वर्तमानमा भएको छ त्यो समयलाई बुझाउँदो रहेछ। हेर्नुहोस् त, वर्तमान कालले भइरहेको वा अहिलेको समयलाई बुझाउँछ। जस्तै म घर जान्छु भनेपछि यो वर्तमान कालमा भएको वाक्य हो। वर्तमान कालको म घर जान्छु भनेर। भूतकाल भनेको के रहेछ त? भूतकाल बितेको समयलाई भूतकाल भनिन्छ। के भनिँदो रहेछ त? बितेको समय, बितेको समयलाई भूतकाल भनिन्छ। भूतकालले पहिले भएको कामको समयलाई बुझाउँछ। के गर्दो रहेछ भूतकालले? योभन्दा पहिले नै, अगाडि नै भएको, अघि नै भएको समयलाई बुझाउँछ। जस्तै उनीहरूले स्याउ खाए। के छ त यहाँ वाक्य? उनीहरूले स्याउ खाए भनेपछि यो खाने काम पहिले यो काम पुरा भइसक्यो, उनीहरूले खाइसके, अघि नै खाइसके भनेपछि योभन्दा पहिला बितिसकेको समयलाई जनाउँछ उनीहरूले स्याउ खाए भनेर। अब भविष्यकाल, भविष्यकाल भनेको के रहेछ त? पछि हुने कामको समयलाई बुझाउँछ। के रहेछ त? पछि हुने कामको समयलाई बुझाउँछ। जस्तै गुरु कक्षामा आउनु हुनेछ। हेर्नुहोस् त के रहेछ त? गुरु कक्षामा आउनु हुनेछ भनेपछि पछि सम्भावना आउनु हुनेछ, एकछिन पछि, अलि बेर पछि आउनु हुनेछ। बुझ्नुभयो? भविष्यकाल पछि हुने कामको समयलाई बुझाउँछ। जस्तै गुरु कक्षामा आउनु हुनेछ, अहिले आउने होइन, योभन्दा पछि सम्भावना आउनु हुनेछ भन्ने बुझायो भविष्यकालले। के रहेछ त काल भनेको? काल भनेको समय हो। कालले कुन काम कुन समयमा भएको हो भन्ने कुरा बुझाउँछ भन्ने नि बुझ्नुभयो। काल तीन प्रकारका हुन्छन् भन्ने नि बुझ्नुभयो, वर्तमान काल, भूतकाल र भविष्यकाल। अब हजुरहरूले पछि चाहिँ वर्तमान कालका पनि तीन पक्षहरू हुन्छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। भूतकालको पनि तीन पक्षहरू हुन्छ र भविष्यकालका पनि तीन पक्षहरू हुन्छन्। यो चाहिँ हजुरहरूले पछि पढ्नुपर्ने हुन्छ। अहिले चाहिँ वर्तमान काल, भूतकाल, भविष्यकाल यति मात्रै बुझिराख्नुहोस्। वर्तमान काल भनेको अहिलेको समय, भूतकाल भनेको बितेको समय र भविष्यकाल भनेको पछि हुने समयलाई बुझाउँछ। यति बुझेपछि हजुरहरूको गृह कार्य चाहिँ काल भनेको के हो र काल कति प्रकारका हुन्छन् भनेर यसको उत्तर चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ। हस् त, thank you.